को सैद्धान्तिक छलफलमा जुटिराखेका छौँ। मलाई लाग्छ समय एकदम कम भएको हुनाले म धेरै विषयतिर गइनँ। मुख्य रूपमा मैले भन्न खोजेको कुरा आजको यो गरिमामय सदनमा यो विषयमा के छ भने शान्ति प्रक्रियाको सिङ्गो चरणमा केही मुख्य कामहरू हतियार व्यवस्थापनको, सेना समायोजनको, संविधान बनाउने कुरा, यी कामहरू नेपालले सम्पन्न गरिसकेको छ। अब यो प्रक्रियाको अन्तिम एउटा काम ट्रान्जिसनल जस्टिससँग सम्बन्धित काम, सङ्क्रमण न्यायसँग सम्बन्धित काम बाँकी छ, जो काम साह्रै संवेदनशील छ। मैले नेपाल सरकारको ध्यानाकर्षण गराउन, गम्भीर ध्यानाकर्षण गराउन यस कारणले जरुरी ठान्दछु कि यो साइजमा यो काम, सङ्क्रमणकालीन न्यायको काम साइजमा सानो भए पनि कन्टेन्टमा, सार वस्तुमा, सबस्टान्समा निकै संवेदनशील, जटिल र दूरगामी प्रभाव पार्ने खालको यो विषय छ र यो संवेदनशीलतालाई नेपाल सरकारले राम्रोसँग बुझ्नुपर्दछ। यो संवेदनशीलताको जटिलताको डाइमेन्सनलाई, आयामलाई भर्खरै संयुक्त राष्ट्र सङ्घ समेत 9वटा देशहरूले जुन संयुक्त वक्तव्य जारी गर्यो नेपालमा टिजेको बारेमा, यो ट्रान्जिसनल जस्टिसको बारेमा, यसले यो विषयको गाम्भीर्यता, यो विषयको एउटा जटिलतालाई, यो विषयको एउटा दूरगामी प्रभावलाई झकझक्याएको छ। त्यसकारण यसमा सबभन्दा पहिला नेपाल सरकारले नेपालका प्रमुख राजनीतिक शक्तिहरूसँग एउटा समझदारी गरेर, सहमति गरेर होल प्रक्रियामा, ऐन बनाउने प्रक्रियामा त्यही ढङ्गले यो कुरालाई कन्क्लुड गर्दाखेरि राम्रो हुन्छ। यसको यो विषयको बहुआयामिक एउटा अनुहार छ, स्टेक होल्डर, डोमेस्टिक स्टेक होल्डर र एक्सटर्नल स्टेक होल्डर यो विषयसँग जोडिएको छ। यो विषयमा जटिल एउटा अपराध र दण्ड सजायको एउटा जटिल आयामहरू यसमा जोडिएको छ र हामीलाई साँच्चीकैको पिस पनि चाहिएको छ, एउटा हार्मोनी पनि चाहियो, पोलिटिकल हार्मोनी पनि चाहिएको छ। त्यस मल्टी डाइमेन्सनल एउटा विषयलाई समेटेको यो एउटा ऐन नयाँ बन्न गइराखेको छ। यो त हामी एउटा समयावधि बढाउने कुरा मात्रै ल्याइराखेका छौँ। त्यसकारण यो विषयको जटिलतालाई ध्यानमा राखेर नेपाल सरकारले नेपालका पोलिटिकल फोर्सेससँग व्यापक छलफल गरेर, सहमति गरेर र सम्पूर्ण स्टेक होल्डरहरूलाई चित्त बुझ्ने गरी भोलिको ऐन बनाउने काम गर्छ, गरोस् भन्ने ध्यान आकर्षण गर्दै म आफ्नो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय बद्री प्रसाद पाण्डे, समय 3 मिनट।
सामान्य अध्यक्षज्यू, शान्ति प्रक्रियाबाट हामीले मुलुकलाई बडो सावधानीका साथ युद्धको बाटोबाट, युद्धको स्थितिबाट शान्तिको स्थितिमा ल्यायौँ। यो वास्तवमा नेपालका लागि ठुलो सफलताको कुरा हो र यसले विश्वव्यापी रूपमा पनि एउटा दृष्टान्त, सफल दृष्टान्तका रूपमा छ। त्यसमा हामी सबै गौरवान्वित छौँ। तर युद्धोत्तर, युद्धपछि युद्धका समयमा भएका लागेका घाउहरू, डोबहरू, अवशेषहरू ती बाँकी रहन्छन् समाजमा। ती घाउहरूलाई हामीले उपचार नगरेसम्म शान्तिले स्थायित्व पाउँदैन। त्यसै प्रयोजनका लागि यो दुईटा आयोगहरू स्थापना भएको थियो र आयोगहरू क्रियाशील छन् अहिले। तर आयोगहरूले काम सम्पन्न गर्ने क्रममा ढिलासुस्ती भएको छ। यो ढिलासुस्तीका सन्दर्भमा कानुनी रूपमा नभए पनि एउटा सहजकर्ताको हिसाबले सरकारको जुन तदारुकता देखिनुपर्ने हो, सरकार अलि सुस्त भए जस्तो यो प्रक्रियामा, यो जिम्मेदारीमा सुस्त भए जस्तो हामीलाई महसुस भएको छ वास्तवमा। त्यसैको परिणाम हो हामी यो ऐन संशोधनको प्रक्रियामा छौँ। सरकार एक प्रकारले मैले आलोचना गरे जस्तो होला, हतियारको बलमा हुने युद्ध त हामीले रोक्यौँ, तर अहिले बाक्य युद्धमा उत्रेको छ सरकार। उसको बाक्य युद्धको शैली हेर्दा फेरि पनि युद्धलाई मलजल गर्न खोजेको हो कि त्यस्तो कार्यशैली देखिन्छ।
सरकारले सम्मान्य अध्यक्षज्यू मार्फत म आग्रह गर्न चाहन्छु, सरकार त्यो मनोदशा र मनोविज्ञानबाट, त्यो प्रवृत्तिबाट मुक्त होस्। हामीले यसमा छलफल चलाउँदै गर्दा, यसको अवधि थप्दै गर्दा, यो ऐन संशोधन गर्दै गर्दा यो पनि एउटा पक्ष हो भन्ने लाग्छ। र युएन आयो, युएन आएर हामीलाई त्यस्तो ठुलो केही नराम्रो असर भएन। युएनकै हामी मातहतको, युएनकै एउटा सदस्य राष्ट्र हौँ हामी। ऊ आयो, हामीले भनेको बेला आयो, दुवै पक्षले आऊ भन्यौँ हामीले, अनि जाऊ भन्यौँ, ऊ फर्केर गयो। त्यसैले यसलाई वैदेशिक हस्तक्षेप कतैबाट भयो कि भन्ने रूपमा पनि लिनुहुन्न। हामी नेपालीहरूको आफ्नै विवेकले, आफ्नै योग्यताले, हाम्रै आफ्नै सुझबुझले शान्ति प्रक्रिया टुङ्गेको हो, त्यसमा पनि हामी गौरव गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामीले कुरा गर्दै जाँदा अघि छलफलमा आयो, बेपत्ता पारिएकाहरूका बारेमा पनि हामीले चिन्ता गर्नुपर्छ। युद्धका बेला राज्यको पक्षबाट लड्ने सेना, प्रहरी र युद्धको पक्ष भएर आएको माओवादी पक्ष अथवा त्योसँग संलग्न नभएका असम्बद्ध पक्ष जो माओवादी पीडितका रूपमा, राज्यबाट पीडितका रूपमा अहिले पनि ठुलो दुःख दर्द भोगिरहेका छन्, त्यो सबैलाई हामीले महसुस गर्नुपर्छ। र एउटा मात्रै मेरो टिप्पणी सैद्धान्तिक छलफलकै बेला चैत भनेरै तोक्न जरुरी थिएन कि त्यसलाई खुला गरिदिनु पर्थ्यो कि त्यसको अवधिका सन्दर्भमा। यो सैद्धान्तिक छलफलका सन्दर्भमा मैले आफूले राखेको मेरो आफ्नो टिप्पणी मात्रै हो। जे होस्, यो सङ्क्रमणलाई लम्बिनेतिर हामीले प्रोत्साहन नगरौँ, यसलाई मलजल नगरौँ। सङ्क्रमणलाई चाँडो टुङ्ग्याउने गरी आयोगहरूले चाँडोभन्दा चाँडो आफ्नो रिपोर्ट प्रतिवेदन दिउन्, जसले गर्दा स्थायी शान्तिका लागि स्थायी शान्तिको बाटोमा मुलुक अग्रसर हुन पाउँछ। यही कुरा व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब म मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत विधेयकको सन्दर्भमा अहिले संशोधनका मूलत हामीले दुईटा विषयलाई संशोधनको माध्यमबाट ल्याएका छौँ। एउटा यो दुईटै आयोगको म्याद यही माघ 26 गते सकिने र त्यो बेलासम्म हामीले कानुनी रूपमा त्यसको बचाउ गर्ने र कानुनी रिक्तता नहोस् भन्ने कुरालाई ध्यान दिएर यो विधेयक यहाँ प्रस्तुत गरिएको छ। दोस्रो, अरू संवैधानिक आयोगहरू र यो आयोगमा एउटा व्यवस्था हामीले विगतमा कस्तो गर्यौँ भने अरू आयोगहरूको चाहिँ अवधि सकियो भने पनि पदाधिकारीहरूको म्याद सकिँदा पनि आयोगहरू बच्ने, तर यो आयोगहरूको सन्दर्भमा चाहिँ आयोगले काम गर्छ, काम सकिएपछि आयोगको पनि काम सकिन्छ भनेर पदाधिकारीहरूको म्याद सकिँदा आयोगकै म्याद सकिने जुन हाम्रो कानुनी व्यवस्था थियो त्यसलाई यसपटक हामीले आयोगको म्याद यो पटकको लागि 75 चैत्र मसान्तसम्मका लागि कायम गर्ने र आयोगका पदाधिकारीहरूको म्याद 75 चैत्र मसान्तभित्र सकिँदाखेरि काम सकिएन भने आयोगहरू चाहिँ जीवित रहने भनेर त्यसलाई बचाउने प्रावधानका लागि यिनै दुईटा विषयहरूलाई संशोधनमा हामीले यहाँ ल्याएका छौँ। मान्य सदस्यज्यूहरूले राम्रा सुझावहरू दिनुभएको छ। यो समस्या हामी आफ्नै समस्या हो, हामी आफैले मिलेर नै सहमतिका साथ यसलाई हल गर्नुपर्छ। अरू विषयहरूमा आफ्ना आफ्ना खालका दृष्टिकोणहरू भए पनि यो राष्ट्रिय दृष्टिकोणको रूपबाट नै यसलाई हामीले लिएका छौँ र हल गर्ने प्रयत्न पनि हामीले त्यही ढङ्गले गरेका छौँ। यस सन्दर्भमा मैले यो गरिमामय सदनमा यति बताउनु उपयुक्त होला नै भन्ने ठान्दछु कि 52 फागुन 1 गतेदेखि 63 मङ्सिर 5 गते शान्ति प्रक्रिया नहुँदासम्म भएको द्वन्द्वबाट 17,886 जना व्यक्तिहरूले मृत्युवरण गर्नु पर्यो। 1500 व्यक्तिहरू आँकडाले बेपत्ता पारिएको बताउँछ। 9,000 मान्छेहरू अङ्गभङ्ग भएका छन् र करिब 80,000 मान्छेहरू द्वन्द्वको त्यो क्रमबाट विस्थापित भएका छन्। एउटा यो खालको तथ्य रहेको छ। यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा संसदको तर्फबाट हामीले भन्दा 69 सालमा सबैभन्दा पहिलो पटक हामीले अध्यादेश जारी गर्यौं। त्यो अध्यादेश जारी गरेपछि अध्यादेशको विरुद्धमा एउटा मुद्दा पर्यो र सम्मानित सर्वोच्च अदालतले अध्यादेशका कतिपय प्रावधानहरूको बारेमा बोलेर फैसला गर्यो। त्यो पछि हामीले संसदबाट कानुन निर्माण गर्यौं। 71 वैशाखमा हामीले कानुन निर्माण गर्यौं। कानुन निर्माण गर्ने बित्तिकै पनि आयोगहरू बनेनन् र आयोगहरू चाहिँ हामीले 71 माघ 27 र 28 गते बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी माघ 27 गते र सत्य निरूपणसँग सम्बन्धित माघ 28 गते हामीले अथवा सरकारको तर्फबाट हामीले त्यो कानुन बमोजिम आयोगहरू गठन गर्यौं। त्यो आयोगहरूका पदाधिकारीहरू गठन भइसकेपछि 71 फागुन 14 गते सम्मानित सर्वोच्च अदालतमा फेरि मुद्दा पर्यो र त्यो मुद्दा परेपछि सम्मानित सर्वोच्च अदालतले त्यो ऐनको बारेमा चारवटा विषयलाई क्षमादान नदिने गरी कानुन बनाऊ र आयोग चाहिँ दुईटै बनाऊ भनेर उसले फैसला गर्यो। त्यो फैसलाको सन्दर्भमा तत्कालीन सुशील कोइराला नेतृत्वमा रहेको सरकारले 72 वैशाख 28 गते सर्वोच्चको त्यो फैसलालाई पुनरावलोकन गर्ने गरी सरकारको तर्फबाट निवेदन दिइयो। जेठ 7 गते त्यसलाई दरपिट गरियो अथवा खारेज गरियो र त्यो माथि दिएको निवेदनमा जेठ 10 गते फेरि सुनवाई भएर 72 साउन 11 गतेबाट सम्मानित सर्वोच्च अदालतको विशेष बृहत इजलासमा त्यो मुद्दा अहिले पनि सुनवाईको क्रममा नै रहेको छ। र यी विभिन्न परिवेश र यी विभिन्न घटनाहरूलाई समेत मध्यनजर राखेर अहिले आयोग बचाउने, कानुनी रिक्तता हुन नदिने र सहमतिका साथ नै यो विषयलाई अब फेरि यो द्वन्द्व पीडित बेपत्ता पारिएका व्यक्तिहरूको पीडा त्यसलाई मलम लगाउनको निम्ति यो विधेयक संशोधनको रूपमा यहाँ आएको छ। हाम्रो संविधान, कानुन, सम्मानित सर्वोच्च अदालतको फैसला, मानवाधिकारप्रति हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा व्यक्त गरेका हाम्रा प्रतिबद्धताहरू, अन्तर्राष्ट्रिय जगतमा हामीले गरेका पक्ष राष्ट्र भएर गरेका महासन्धि सन्धिहरूको पक्ष राष्ट्र भएको नाताले निर्वाह गर्नुपर्ने भूमिकाहरू र द्वन्द्वमा लागेका पीडितहरूको सरोकार र उहाँहरूको समेत संलग्नतामा बन्ने कानुनलाई पूर्ण बनाउने गरी जाने र अहिले त्यसको निकासका निम्ति यो अल्पकालीन व्यवस्थाको रूपमा यो संशोधनको प्रक्रियाबाट सरकारले अगाडि ल्याएको बेहोरा जानकारी गराउँदै मान्यज्यूहरूले सहमतिका साथ सदाका लागि यो समस्या समाधान गर्ने गरी सामूहिक ढङ्गले लाग्ने जुन खालको सुझाव दिनुभएको छ त्यसलाई सम्मानपूर्वक ग्रहण गर्दै आफ्नो भनाई अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन। तसर्थ बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप दोस्रो संशोधन विधेयक 2075 उप संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा कार्यव्यवस्था शाखा बानेश्वरमा आजै मिति 75 माघ 20 गते दिनको 2:45 बजेसम्म संशोधन प्रस्ताव दर्ता गर्न सक्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै 2:55 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।